रासपा सभापति रवि लामिछानेलाई पक्राउ गर्न हिजो राति पार्टी कार्यालयमै पुगेको प्रहरीले अब तत्काल रविलाई नसमाउने भएको छ। रविलाई समाउनबाट सरकार नै पछि हटेको उच्च स्रोतको भनाइ छ। हिजो आइतबार नै रविलाई पक्राउ गर्ने तयारी प्रहरीको थियो। उनलाई पक्राउ गर्ने तयारी स्वरूप रासपा पार्टी कार्यालय वनस्थलीमा प्रहरी पुगेको थियो। तर त्यहाँको भिड र उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै रविलाई पक्राउ गर्ने कार्य अहिलेलाई होल्ड गर्न प्रहरीलाई राजनैतिक निर्देशन आएको उच्च स्रोतले बताएको छ। रविमाथि निगरानी गर्न भने नछोड्न प्रहरीलाई निर्देशन छ। सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताले नै रविलाई पक्राउ गर्ने योजना तत्कालै होल्ड गर्न प्रहरी नेतृत्वलाई निर्देशन दिएको उच्च स्रोत बताउँछ। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको हस्ताक्षर चल्ने गरी खोलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड बढी रकम ल्याएर खर्च गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले यसअघि आइतबार सहकारीको रकम ठगी आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी जोशीलाई पक्राउ गरेको थियो। जोशीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर कास्की लगेको छ। प्रहरी उच्च स्रोतका अनुसार अब कास्की प्रहरीले जोशीलाई आज जिल्ला अदालतमा म्याद थप गर्नेछ। उनले बयानमा रविलाई पोलेपछि गिरफ्तारी थप सहज हुने प्रहरी स्रोत बताउँछ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर अब ग्रिसतर्फ उठ्दैछन्। प्रधानमन्त्री समेत देश बाहिर छन्। राष्ट्रसंघको महासभामा सहभागी हुन प्रधानमन्त्री ओली अहिले अमेरिकामा छन्। प्रधानमन्त्री र प्रहरी नेतृत्व समेत देश बाहिर हुने भएकाले उचित राजनीतिक परामर्श गरिरही रविलाई नियन्त्रणमा लिने तयारी प्रहरीको छ। जोशी विदेश भाग्ने आशंकापछि तत्काल जरुरी पक्राउ पूर्जी जारी गरेर नियन्त्रणमा लिएको प्रहरी स्रोतको भनाइ छ। तर रवि राजनीतिक व्यक्ति भएकाले कतै नभाग्ने देखेपछि तत्काललाई उनको गिरफ्तारी होल्ड गर्न निर्देशन आएको प्रहरी स्रोतले बताएको छ। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै प्रतिवेदन कार्यान्वयन गर्न लिखित निर्देशन आएपछि प्रहरी प्रधान कार्यालयलाई प्रतिवेदन कार्यान्वयन गर्न पत्र पठाइएको बताएका छन्। रविले आफू छानबिनमा सघाउने बताएपछि उनलाई जबरजस्ती पक्राउ गर्न मोडमा सरकार नपुगेको स्रोत बताउँछ। तर उनलाई निगरानी गरिरहन गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ। रविले आज प्रदर्शन गर्ने आशंकामा सम्भावित स्थानमा प्रहरी परिचालन गरिएको छ। रविले आफ्नो बचाउका लागि गर्न सक्ने हरकतलाई लिएर प्रहरीले आफूलाई तयारी अवस्थामा राखेको प्रहरी मुख्यालयका एक उच्च अधिकृत बताउँछन्। पार्टी कार्यालयमा हिजो जङ्गिएका रविले मध्यराति प्रधानमन्त्री केपी शर्मा ओलीलाई न्युयोर्कबाट आँखा नसन्काउन चेतावनी दिएका छन्। सभापति लामिछानेले आफूलाई पक्राउ गर्न खोजिएको भन्दै प्रधानमन्त्री रोष प्रकट गरेका हुन्। उनले भनेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न बाँकी भोलि। आफ्ना सभापतिलाई सरकारले समाए आफूहरू आन्दोलनमा उत्रिने रासपा समर्थक नेता कार्यकर्ताहरूले सरकारलाई चेतावनी दिइसकेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।